हो र दाइ।
Back to my YouTube channel, it's me Sandesh Khadka. के गरेको?
होइन, गो कालो देखिन्।
ल भयो भयो।
ओइ।
त्यसरी अड्डिँदैन अड्डिँदैन।
काम रहेछ, त्यस्तो अड्डे नधर नधर।
उसले 3000 भन्ने, यिनले 1000 भन्छन्, अब दिन्छन् पनि यार,
त्यति साह्रो चाहिँ अलिक दिँदैन।
दिन्छन्।
हजुरको युट्युबको नाम के हो?
मेरो युट्युबको नाम GP47। Hello,
ल हेलो हेलो साथी,
के हो तिम्रो नाम?
मेरो नाम श्रेयान केसी हो।
श्रेयान केसी हो। Which class do you read?
UKG.
UKG. In which school?
Kids Planet Montessori.
Okay, where do you live?
Check post.
Check post, Changathali check post,
Check post.
Chandragiri check post. ल तिमीहरू दुईजना ट्विन्स हो?
Check post.
Hello गर्दै नि त तिमी पनि।
हेलो,
अरू के भन्नु छ त? ल
हामी यहाँ मामा घरमा छौँ अहिले। हामी यहाँ घर जान्ला अहिले।
घर जाने अहिले? अहिले घर नजाउ न।
त्यसपछि हामी चाहिँ अनि घर गएपछि उठ्छौँ, मुख धुन्छौँ, पिसाब गर्छौँ,
अह अह माम खायो तिमीले?
माम खायौँ भर्खर।
भर्खर खायो? ए अनि एक्लै खायो, मलाई किन नबोलाएको त?
हल्ला हामीले हल्ला बोलायौँ, त्यो पनि हजुर आइसेन,
आमा, मैले त बोलाएकै सुनेको थिएन। यहाँ तिम्रो अनुहार आइरहेछ?
आइरहेछ।
कस्तो आइरहेछ? राम्रो छ कि रहन्छ त तिमी?
मौन खिच्ने
तिमी खिच्ने? ल समात, खिच, खिचिरहेछ तिमी।
खिच्ने। हेलो मुना दिदी।
हाई।
माछा यहाँनिर त झन् माछा पकाउने बाँकी छ नि। यहाँ हेर्नु त, माछाको काँडा, यहाँ मासु।
आज त रियानले भ्लग बनाइ त मोबाइलमा पनि पर्यो। ए बुवा, यहाँ चाहिँ बुवा अब यहाँ टिभी हेरेर यहाँ खै यहाँ हेर्नुहोस् टिभी
खै त हेरौँ
खै ल खै
के हो यो।
फोटो त्यो क्यामेरा हो क्या भ्लग बनाउने। खै दिन्छु त बुवा ल एकछिन है दादा। अनि गाइस खै ल गाइस, अनि यहाँ चाहिँ हजुरको प्यारो बास्केटबल, जसलाई नि जेसमा मनपर्छ है, जसलाई नि बास्केटबल मनपर्छ यहाँ आएर खेले नि हुन्छ है। बाई बाई अङ्कल,
बाई। चुप्पा पनि गरिदियो। कस्तो अङ्कल नभन्न, म दाई भन्न, अङ्कल भयो भने बुढो हुन्छ कि म दाई।
दाई
ल सी ल, bye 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 Bye.
bye bye.
एउटा अङ्कल मारिदिउँ त ल अहिले। म पनि आइज ल यतापट्टि। राम्ररी पढ है। सी you दाई। अन्त
दाइ हो
हो क्या दाई हो भने अङ्कल भन्यो भने त अनि म 21
हजुर, कति वर्ष हो रहेछ दाइ र।
हो क्या, म 21 हो। जाउ त मुना मिसलाई सोधेर आऊ त।
गाइस हिजो चाहिँ मेरो एक्सिडेन्ट भयो है काममा जाने बेलामा। अब यस्तो छ है, खुट्टाको हालत यस्तो भयो, एउटा यहाँ छ है गाइस, यस्तो बवाल तासेको छ, हात चाहिँ के पनि भएन, हातमा चाहिँ अलिकति यस्तो पऱ्यो। अब यस्तै छ, हेर्नुहोस् म ठिक छु, भगवान्को कृपाले गर्दाखेरि म बाँचेँ। राति अब 9:30 10 बजी, 9:30 बजी 10 बजिसकेको थियो, टिफरहरू हिँडेको भए मलाई गाह्रो पर्थ्यो। आजको बिहानी देख्न पाउँदैन थियो होला। यस्तै छ, अब भगवान्को कृपा यही हो।
कुछ भी हो सकता था।
त्यही त हो नि, छोरा मान्छे हो, आफ्नो बाइक आफ्नो साधन भनेको कस्तो हुन्छ थाहा छ होला सबजनालाई। मुटु च्वास्स भएको। मैले तपाईँको भिडियो त्यो एउटा नवीन गिरी भन्ने हालेको छ, त्यही ट्राफिक जाममा झगडा परेको बब्बाल भाइरल भएको छ।
सब मिलियन्समा भ्यू छ भने मेरो भिडियो त सबले
त्यो जुन ट्राफिक जाममा झगडा परेको छ नि, त्यो चाहिँ मेरो दाइको भिडियो हो। अर्काले हालेर युट्युब फेसबुकमा हालेको छ, फेसबुकमा हालेर बबाल भ्युज बबाल कमेन्ट पाएको छ।
फेसबुकमा है, युट्युबमा हाल्नु मिल्दैन।
अब त्यस्तै हो, अब छोरा मान्छे हो, बाइक पीडा अब मलाई थाहा छ, मेरो बाइक कति मिहिनेत गरेर किनेको थिएँ, त्यस्तो भयो।
किस्ता नि सिद्धिया थिएन, बाइक एक्सिडेन्ट भयो।
किस्ता नि सकेको थिएन गाइज, बाइक एक्सिडेन्ट भयो। बट होइन क्लेम त गर्न मिल्छ मैले, तर न आधी अचकल्टोको भयो क्या। हिजो पुलिस रिपोर्ट पनि भयो, पुलिसले हिजो बाइक दिएर पनि पठायो, तर माम्पाको हस्पिटल के साह्रो चुतिया भएको। ड्रेसिङ गरेर मात्रै पठाइदियो त के पनि हुँदैन, त्यसले नलेखिकन ड्रेसिङ गर्दामा हामीले पैसा दिनै हाल्थ्यो, भित्र हाल्ने रे, सिटी हान्ने रे, एक्सरे हान्ने रे।
निस्क्यु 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 निस्क्यु।
जोएसम्म भन्ने भगवान्को कृपाले बाँच्यो, आजको दिन हेर्न पायो, फेरि फेरि पनि यहाँ अगाडि आउन पाऊँ क्यामेरामा है।
ल सेफ जर्नी सन्देश।
ल सेफ जर्नी है सबजनालाई। यो भाइको अब सेफ जर्नी। आज भाइ कहाँ, भाइ भाइ यता आउन यार। ल भाइ सेफ जर्नी, राम्रोसँग जानु, प्रगति गर्नु, हामीलाई नबिर्सिनु।
के भनेर सम्झिनु त्यसको तार यस्तो एउटा तार खुस्किएको क्या हिजोबाट।
ए यो दाइको त एक्सिडेन्ट भएको भनेर सम्झिनु। तर गाइस यार हेलमेटले पनि बवाल बचायो यार। भेगाकै हेलमेट समथिङ 7000 रुपिस हालेर किनेको, टाउको पनि बचाएर त टाउको केही पनि भएन।
चाँडो चाँडो।
ल guys bye bye.
Hello guys, welcome to rider हुनुहुन्छ जो चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ,
वा यस्तो यस्तो म
फ्रेन्डली हुनुहुन्छ। सो हजुरको युजर नेम के छ?
फेस रिभिल चाहिँ अनुहार मात्रै त्यो त अनुहार GP47 vlog
GP47 vlog चाहिँ हजुरहरूले युट्युबमा सर्च गर्नु भएर please like, share and comment, subscribe पनि गर्नुहोला।
subscribe चाहिँ खै त
Bye bye.
Video हाल्न नपाउने होला, यो यसरी खिचिदिन्छन् होइन, अनि लास्टमा भिडियो नहाल्नु। So hello hello, what's up beautiful souls. कस्तो आवाज रेकर्ड गर्छ कि गर्दैन होला है, के थाहा माइला, रेकर्ड त गर्नुपर्ने हो। माइक आजबाट यसो चाँडो काम गरौँला भनेर सोचेर बसिरहेको थिएँ, लास्टमा यस्तो मौसम। सो या पानी परेको बेला समस्या चाहिँ के भन्दाखेरि मोबाइल चाहिँ वाटर ड्यामेज हुने चान्सेस एकदम हाई हुन्छ, रिस्क हुन्छ कि। अहिले त अझ पानी परेको छैन, त्यही पनि मोबाइल कभर लगाइसकेँ मैले। अब मोबाइलमा जतिखेर नि म्याप्स हेरिराख्नुपर्ने हुन्छ, अब अथवा अर्डर्सै हेर्नुपर्छ, कहिले काहीँ मेसेज आइरहेको हुनसक्छ गर्लफ्रेन्डहरूको, साथीभाइहरूको, फ्यामिलीको होइन। अनि त्यही भएर मोबाइल र बाइक चाहिँ एकदम माया गरेर चलाउनु पर्छ। कमाइ गरिदिने भाँडे बाइक र मोबाइल हो, अनि आफू त एफोर्ट मेहनत चाहिँ आफूले गर्ने हो होइन। तर यो दुईवटा चिज भएन भने त्यो मेहनत कहाँ लगाउने हुन्छ नि, मेहनत कहाँ गर्ने भन्ने नै अप्सन छैन कि इन्स्ट्यान्टको लागि चाहिँ। भएर चाहिँ अलरेडी रेनकोट ओए पऱ्यो है आएर ठोकिदियो मुला, झ्याट्टै के यहीँ आएर छिमाले यस्तो हुन्छ नि। यसो भ्यू हेरेर बसौँला भनेको त अर्डर बजी त हाल्यो। हल्का हल्का पानी परे जस्तो चाहिँ भइरहेछ, हातमा छिट्टा छिट्टा चाहिँ आइरहेछ, त्यस्तो हेभी पानी पऱ्यो भन्ने खालको चाहिँ छैन। I don't know how the footage is looking है। धेरै माया गर्थे तिमीलाई, किन बिर्सियो तिमीले मलाई, मेरो माया त चोखो थियो नि, तिमीले छोड्दा मन त रुयो नि, सम्झना तिमीलाई मन रुन्छ मेरो, मन रुन्छ, मन रुन्छ, मन रुन्छ मेरो। वा वा कस्तो राम्रो गाउनु थालेको छु क्या हो। म भ्लगिङ छोडेर गायककारतिर ट्रान्सफर हुनु पर्ला, फिल्ड चेन्ज गर्नु पर्ला जस्तो छ है। अब म्युजिक भिडियो सुट गर्नु पर्ला जस्तो छ। के छ त यसमा तपाईँहरूको थट्स? यसरी नै इन्टरेक्सन गर्ने हो क्या तपाईँहरूले। मैले यहाँ सेयरिङ गरेर हुन्छु, मेरो कुराकानी गरेको टाइपको सेयरिङहरू गरिरहेको कुराहरू चाहिँ you guys can reply throughout through the comments है, एनिथिङ। अनि म सक्दो त्यो कमेन्ट्सहरूलाई रिप्लाई गर्ने ट्राई गर्ने। एक्सपल्स सेक्सपल्स लिएर आउनुपर्ने खालको बाटो रहेछ, तर हाम्रो टिभीएस रेडर पनि तगडै बाइक छ, it can handle. सानोतिनो अफरोड त यत्तिकै ह्यान्डल गरिदिन्छ मेरो बाइकले त। यस्तो यस्तो अफरोड गएको नि। मोडर्न बोर्डिङ स्कुल भ्लगर हो नि अङ्कल भनिदिन्छन् बच्चा बच्चीहरूले। सिबे सिबे अरे नि त त्यसले त।
दाइ, हजुरको भ्लगको नाम के हो?
GP47 vlog.
GP47 vlog.
ल ल ल बाई बाई। पानी परिदिरहेको भने कत्रो सानो पसल फेरि।
वाइल्ड पर्थ्यो कसमजीमा। पानी पनि के साह्रो पानी पर्यो हो, के साह्रो पानी परेको, बाटो त्यस्तै रड्डी खालको छ। सिधै जानु पऱ्यो राधे राधेतिर। पानी परि नै रहेको छ। आज धेरै रिस्क लिएर त म क्यामेराले रेकर्ड गर्दै गर्दिनँ, यसो टेस्टिङ मात्रै हाने हो। मैले मिडिया मोड हटाएर अर्को कभर हालेको छु कि, त्यो कभरमा चाहिँ दुलो छ, त्यही भएर I don't feel quite good recording हुन्छ नि विथ that cover. त्यसैले राम्रो कभर किन्नुपर्ने छ एउटा। होइन असार साउन जस्तै पानी परिरहेको छ कि, हिजो पनि पानी पर्ने, अस्ति पनि पानी पर्ने, चैत वैशाखमा त हावाहुरी लाग्नुपर्ने है, घामले टिलिक्क हुने खालको। असार साउन जस्तो पानी परेर काम गर्नलाई पनि डिस्टर्ब, मान्छेहरूलाई पनि डिस्टर्ब। अब असार साउनमा चाहिँ पानी नपर्ने हो राम्रो। ए मासाला बाटो त वाइल्ड छ त, वान मिस गेम फिनिस भने जस्तो खालको रहेछ बाटो। ओइ बिस्तारै कुदाउँ है बिस्तारै, अगाडिको टायरमा थोरै ग्रिप छ, धेरै छैन अहिले। एन्ड अल्सो साथीभाइहरूको एक्सिडेन्ट भइरहेको कुरा सुनिराख्दाखेरि अलिक मजा आइरहेन। ओ ट्याक्सीवाला दाइ अलिकति चाहिँ मेरो लागि नि बाटो छोडा है। फेरि पानी परेको बेलामा ब्रेक त खासै अगाडिको युजै हुँदैन, युज गर्दिनँ मैले चाहिँ प्रायः पर्सनल्ली। पानी परेको बेला रिस्क हुन्छ क्या, अब अगाडिको ब्रेक अलिकति मिसक्यालकुलेट हुन्छ नि, बडी प्रेस अलिक धेरै हुन्छ नि प्रेस भयो भने यो ब्रेक, र केही गरी टायर चिप्ल्यो भने चाहिँ, अगाडिको टायर चिप्ल्यो भने चाहिँ एकदमै रिस्कवाला हुन्छ। मैले पुरानो भिडियोहरूमा पनि भनिरहेको हुन्छु होला सायद। अनि यो डबल रेनकोट पनि one of the risk factor हो नि। त्यो जुन सुइँ कुदिराख्दाखेरि यहाँ त अब त्यो डबल रेनकोट लगाउने बेला यहाँ अगाडि त ऊ हुन्छ नि त, त्यो के भन्छ लुकिङ ग्लासभित्र छिरेर अनि ह्याङ भइरहेको हुन्छ नि त, झुन्डिरहेको हुन्छ नि त त्यसको लेफ्ट ओभर रेनकोट टाइपको। अनि त्यो चाहिँ सुइँ कुदाउँदाखेरि हावाले हुन्छ नि पुस गरेर ब्रेक यत्तिकै लागिरहेको वाला टाइपको हुन्छ कि। अनि टर्निङहरूमा हल्का त्यो हुन्छ नि हावाले प्रेस र नर्मल हल्का 50-60को स्पिड छ र टर्निङ पऱ्यो भने चाहिँ अलिअलि रिस्की हुन्छ। गोप्रो चाहिँ म अब अर्डर पिकअप गरेपछि गोप्रो हालिदिन्छु होला। I cannot make video while it's raining man, I cannot take that, मतलब रिस्कमा त म हिँड्न भएन नि बाबु। र हामीले फिलअप पनि गरिसक्यौँ। फ्युल अप भन्छ कि फिलअप भन्छ, दुइटै भन्न मिल्छ। I fill up my bike पनि भन्न मिल्यो, I fuel up my bike पनि भन्न मिल्यो होइन। के हो ग्रामेटिकल मिस्टेक छ भने सच्याओ त, को कोलाई थाहा छ यो। पानी रोकिदियो क्या यहाँ फेरि अब होइन, अब क्यामेरा निकाल्छु भन्न लागेको बेला ठ्याक्कै पानी रोकिन्छ नि। तर होइन यार, म रिस्क लिन हुँदैन यार, यत्रो ठुलो रिस्क लिएर रिस्की प्लेयर त हुनु भएन यार, कि हुनुपर्छ के छ यो कमेन्ट हानौ यार। कहीँ चेक गर्न मिल्छ कि मिल्दैन, like this GoPro is waterproof भनेर चेक गर्ने ठाउँहरू छ कि छैन? लेन्स पनि बेला बेलामा पुस्नुपर्छ। मेरो फेरि लेन्स फेरि फुटिसक्यो नि, लेन्स भन्दा पनि टेम्पर ग्लास यार, के हो के हो यो टेम्पर ग्लास मात्रै, माथिको टेम्पर ग्लास मात्रै पाउने ठाउँ चाहिँ छैन कहीँ, मतलब जुन लेन्समा लाग्नेवाला टेम्पर ग्लास चाहिँ, अरू टेम्पर ग्लास सबै पर्फेक्टली फाइन छ, यो लेन्सको टेम्पर ग्लास चाहिँ फुटिराख्दो रहेछ। मैले अहिलेसम्म यो शुद्ध गरेर तेस्रो चौथो टेम्पर ग्लास हालिसकेँ, अब 5 नम्बरको टेम्पर ग्लास हुन्छ यार। And I need to replace it as soon as possible, किनकि फुटेजहरू राम्रो आइरहेको रहेछ कि, क्र्याक भएपछि हल्का अर्कै खालको इमेज आइरहेछ। के गर्छन् यार, कहाँ पानीमा रिस्क लिन भयो त क्यामेराको, त्यही भएर मैले भिडियो बनाइनँ। असुविधाको लागि माफी साथीभाइहरू। अब ओरिजिनल त यो नि ओरिजिनल हो, नयाँ हुन्छ नि सिल प्याक क्यामेरा किनेपछि चाहिँ पानी पर्दाखेरि पनि भ्लग बनाउने ट्राई गर्छु। र यस्तो यस्तो पानी पर्दाखेरि चाहिँ गोप्रो त कामै छैन, त्यही भएर maybe next camera I will be like buying. के गरे यो, के गरे यो, झन्डै ठोकेन। अनि पानी पर्दाखेरि चाहिँ यो वायरलेस माइकहरू सपोर्ट गर्ने क्यामेरा भनेको DJI नै हो। त्यसैले हामी नेक्स्ट क्यामेरा चाहिँ DJI नै किन्छौँ होला, या फिर यसलाई नै अब एक्सचेन्जमा हालेर म DJI मा स्विच हुने प्लानमा छु। तपाईँहरूलाई यो बारेमा के लाग्छ त? Is it good to switch to DJI है? मेरो थट्स मात्रै हो। अब मैले यस्तो यस्तो पानी परिराखेको बेला अब भिडियो बनाउन सकिनँ भने त मजा आएन नि त। DJI को चाहिँ खै फिचर्सहरू चाहिँ wireless mic directly auto connect हुन्छ र भित्रपट्टि माइक बाहिरपट्टि क्यामेरा हुँदाखेरि फरक पर्दैन भने जस्तो लाग्यो। ल हामी चाहिँ अब अन्तिम अर्डर आजको लागि यो अर्डर लिएर सर्लक्क घरतिर जाने हो। टाइम पनि 8 बज्न लागेको छ। सो त्यति भन्दै यहाँसम्म भिडियो हेर्नु भएको छ भने यसो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट गर्नुहोस् के कस्तो भइरहेछ भिडियोहरू, चित्त बुझिरहेछ छैन है। Take care beautiful souls. ऊ त्यहाँ कस्तो दामी पानी मुनि देखिन्छ, म खिच्छु अहिले माथि गएर।